मायालुले के अरे आऊ भन्छ, बेलुका जाउँ कि नजाउँ म भने जस्तो। अब मन्त्री बनाइहाले होइन, यो त समस्या भयो नि त। अब आफ्नो क्याबिनेटको मन्त्रीले मलाई नि सूचना नदिकन के हो गर्नु पर्दैन अरे? उही चाहिँ तपाईँको चाहिँ नि
होइन, के गृहमन्त्रीज्यूले शक्तिको दुरुपयोगै गरेका हुन् त यो कैलाश सिरोया प्रकरणमा?
होइन, कसले चाहिँ तपाईँको चाहिँ शक्तिको सदुपयोग गरेर 46देखि अहिलेसम्म भन्नुहोस् न।
होइन, यो पछिल्लो यो पर्टिकुलर यो केसमा चाहिँ के भयो?
होइन, यो सामान्य कुरा हो। तपाईँको चाहिँ शक्तिको आफ्नो चाहिँ तपाईँको चाहिँ सत्ताको सदुपयोग गरिदिया भए रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ नेपालको चाहिँ राजनीतिमा उदाउँथे, उदाउन सक्थे? जस्तो भन्नु न, यो त चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो नानीका बा, देउबा, ओलीबा भन्ने ट्याउँ कि ट्याउँ चाहिँ हुटी ट्याउँले चाहिँ तपाईँको चाहिँ कराए जस्तै कराउने मान्छे हो नि त चाहिँ रवि भन्ने मान्छे होइन, सञ्चार माध्यममा थाहा छ नि तपाईँलाई। अनि यी नानीका बा, ओली बा, देउबाले तपाईँको चाहिँ देश र जनताप्रति निष्ठा राखेर अलिकति काम गरेको थियो भने रवि लामिछानेले चाहिँ पार्टी खोलेर होइन यो राजनीति गर्न सक्थ्यो त? किन भन्दाखेरि केही न केही त चाहिँ काम गरेका छन् भन्ने त जान्थ्यो नि त जनतामा। अब त्यो केही पनि नगर्ने भएका चाहिँ सबै चाहिँ उजाड बनाइदिने, अनि रविहरू जस्ता नारा को हाल्ने आउँछन् यस्तै हो।
कैलाश सिरोहियाको गिरफ्तारीलाई चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रताको हननको रूपमा पनि लिइराखेका अवस्था छ नि त।
होइन ए बाबा, प्रेस स्वतन्त्रता, प्रेस त तपाईँको चाहिँ नि के छ भन्दाखेरि ल कैलाश सिरोहीको पनि तपाईँको चाहिँ सुरुदेखि तपाईँको चाहिँ छानबिन गर्दै जाने हो भने होइन, प्रेस यो कहाँबाट आयो त्यो खुसी भन्ने चाहिँ विजय कुमारले लेखे एउटा पुस्तकमा मैले हेरेको थिएँ कि यो चाहिँ नि कैलाश सिरोहीले कसरी चाहिँ त्यहाँ इन्ट्री गरे है, यी यावत कुराहरू छन्। युवराज घिमिरेलाई किन त्यहाँबाट निकालियो होइन, यो पनि कुनै न कुनैबाट प्रायोजित भन्ने कुरो त देखिन्छ। एकपल्ट ऋतिक रोशन काण्ड हो या त्यो इराकको चाहिँ काण्डमा जुन छ नि पब्लिक भड्क्यो, भड्किसके पछाडि त्यो पासपोर्ट कुन मेनबारबाट ल्याएर छ त्यो कान्तिपुरमा पनि तोडफोड गर्न चाहिँ त्यो भिड चाहिँ नै गएको थियो। र अर्को कुरो के छ भन्दाखेरि अहिलेको अवस्था मैले के भन्ने गरेको छु भने जस्तो चितवनमा त्यो शालिग्राम पुरासैनीको जुन केस थियो नि त्यसमा रविलाई एरेस्ट गर्यो होइन प्रहरीले, भिडले कुनै पनि न्यायलाई चाहिँ प्रभावित पार्न मिल्दैन भन्ने कुरो त त्यहाँबाट पुष्टि भएको थियो नि त। यदि त्यो भिडले चाहिँ प्रभावित नपारेको थियो भने रवि त अहिले जेलमा हुने मान्छे हो नि त, त्यो हत्या दुरुत्साहनको चाहिँ मुद्दा त लागेको थियो। र त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो निर्मला पन्तको पनि त्यो भिडले नै तपाईँको अहिलेसम्म चाहिँ वास्तविक बलात्कारीलाई चाहिँ एरेस्ट गर्न सक्ने अवस्था देखिएन। र अहिले पनि चाहिँ तपाईँको अदालती प्रक्रियामा गइसकेका विषयमा चाहिँ तथानाम गर्दै यो र त्यो, त्यो र यो भनेर चाहिँ यहाँ विद्वान भनाउँदाहरूले बोलिदिएपछि त्यो अदालतमा प्रभाव पर्छ। अनि अदालत नै प्रभावित भइसके पछाडि त वास्तविक दोषीले त सजाय नै नपाउने अवस्था सिर्जना हुने हो नि त सर। त्यसो भए हुनाले अदालती प्रक्रियामा प्रवेश गरिसकेका विषयलाई तोड मोड तोड गरी त्यो दायाँ प्रभावित पार्ने किसिमका चाहिँ अभिव्यक्ति चाहिँ दिनु चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो कान्तिपुर पक्षले भनिराखेको कुरा चाहिँ पछिल्लो समयमा जसरी उहाँहरूले यो सहकारी प्रकरणलाई उजागर गरिराख्नु भएको छ, त्यसलाई चाहिँ ढाकछोप गर्न, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ यो कदम चालिएको हो प्रतिशोधका हिसाबले भन्ने कुरो आयो नि त।
तपाईँले के बुझ्नुहोस् भनेदेखि जस्तो तपाईँलाई अचम्म लाग्ला, यो जुन सत्ता शक्ति जुन भन्नुहुन्छ नि, यो सत्ता र शक्तिमा बस्ने भन्दा बाहिरी चाहिँ गिरोह नै सत्ता र शक्तिमा बस्ने मन्त्रीहरूभन्दा पनि स्ट्रङ हुन्छन् कि कोही कोही व्यक्तित्वहरू। जस्तो कान्तिपुरकै विषयमा कुराकानी गर्नुहुन्छ भने वर्तमान चाहिँ सत्ताभन्दा त उनी शक्तिशालीको रूपमा चाहिँ उदाइराखेको देखाएको थियो नि त, हामीलाई आभास त त्यो भएको थियो। जस्तो तपाईँ विचार गर्नुहोस्, त्यो जस्तो कम्पनी रजिस्ट्रारको कार्यालयदेखि लिएर विभिन्न चाहिँ सहकारी भएका त्यो भौचर सौचर आदि इत्यादि त्यो त धारा प्रवाह रूपमा चाहिँ छाप्यो नि त उसले होइन। र छापामा आउनु उसको फेरि धर्म हो है, सबैले चाहिँ आफ्नो धर्मको चाहिँ पालना गरेका थिए यदि भनेदेखि यो देश र जनताले दुःख पाउने अवस्था चाहिँ सिर्जना हुँदैन थियो सर। मेरो चाहिँ बुझाइ त्यो हो।
होइन, कान्तिपुरले जसरी गरिरहेछ, अर्थात् सहकारी प्रकरणलाई जसरी बाहिर ल्याइराखेको छ, त्यो स्वाभाविक हो कि अस्वाभाविक हो त, के हो?
त्यो त स्वाभाविक हो नि त। तपाईँको कस्तो हुन्छ भने तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, यो ठग्ने, यो चाहिँ लुट्ने, लुटेरा, यो धुतेरा जे जे हुन्छ नि डाकाहरू, जहाँ गयो संसारको जुनसुकै कुनामा गए पनि चाहिँ यिनीहरूको चाहिँ काम आफू नानीदेखि लागेको बानी सितिमिति छोड्दैन हुन्छ। जस्तो एउटा चाहिँ अति नै ब्रिलियन्ट के, अति ब्रिलियन्ट एउटा चाहिँ कर्मचारी छ कुनै एउटा देशको एउटा सरकारको भनौँ न, घुस नखाइकन कामै नगर्ने, जहाँ गयो घुसै नखाइकन काम नगर्ने, अनि अलिकति राज्यलाई नै अलिकति सङ्कट पऱ्यो भने फेरि त्यही कर्मचारीलाई चाहिँ त्यो समस्या कसरी चाहिँ होइन समाधान गर्ने उसलाई थाहा हुने कि अन्तिम निर्णायक पनि उसको हुन्थ्यो, किनभने ऊ चाहिँ ब्रिलियन्ट थियो कि। अब कतिपय त तपाईँको चाहिँ रङ्गियात पक्राउ पनि हुँदाखेरि पनि अब के गर्नु दिनु पनि अब छोडिदिउँ भन्ने हुन्थ्यो। कहिले चाहिँ ल त्यो हुन्छ नि त्यो तबेला बगीखाना भने जस्तै ल घोडाको हाकिम बनाएर पठाइदिने, अन्त फेरि त्यो घोडा हेर्ने कर्मचारीलाई दुःख दिने, ए तैँले चाहिँ यस्तो यस्तो खुवाइछस् घोडाले चाहिँ यस्तो चाहिँ।
होइन, त्यो कुरो छँदैछ कि त्यो तपाईँले त्यो एउटा उदाहरण दिइराख्नु भएको छ, त्यता त्यो यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
होइन, यहाँ सुन्नु न,
अब जसरी यो प्रकरण आयो अहिले मुलुक त एकदमै यो त धेरैको चासो र चर्चाको विषय छ। कङ्ग्रेसले चाहिँ पुरै एउटा चाहिँ आन्दोलन छेड्ने घोषणा गरिरहेको छ। यहाँ त गृहमन्त्रीज्यूको यो कदमको त असाध्यै विरोध भइराखेको अवस्था छ नि त डिल्लीरामजी।
होइन भने मैले अघि नै भने त यस्तो मान्छेले पार्टी चाहिँ तपाईँको चाहिँ गठन गर्ने अवस्था सिर्जना गर्ने त कङ्ग्रेस पनि हो नि त। भएभरका उद्योग धन्दा कल कारखाना बेचेर खानेको सिकाउनेको यही काङ्ग्रेस होइन। भनिसके पछाडि यिनीहरूकै कारणले गर्दाखेरि रवि चाहिँ नेपालको राजनीतिमा स्थापित भएको हो। र अहिले यदि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ चाहन्छ भने ल मलाई सहयोग गरोस् न, मलाई पनि सहयोग गर्नु पर्दैन।
तपाईँलाई किन सहयोग गर्नु? तपाईँलाई के परेको छ र सहयोग गर्नु पर्यो?
मैले यो मान्छेको चाहिँ दल दर्ता खारेजीको चाहिँ रिट मैले चाहिँ हालेको छु नि त सर्वोच्चमा, ल आउनु पऱ्यो नि त। त्यो चाहिँ दल दर्ता खारेज भइसक्यो, फाइदा बेनिफिट त काङ्ग्रेसलाई नै छ, एमालेलाई छ, माओवादीलाई छ।
राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्नुभएको छ तपाईँले?
है रिट नै भइसकेको छ नि त, 11 गते बेसी छ भनिरहेको छु त।
अब डिल्लीरामजीको मगज खुस्क्यो कि के हो भन्ला नि त मान्छेले, किन चाहिँ यस्तो राष्ट्रको चाहिँ उदाउँदो पार्टी अहिले संसदको चौथो ठुलो,
होइन कस्तो उदाउने भने कि उदाउने पार्टीको चाहिँ सानैदेखि छुचो हुन्छ, दुष्ट मानिसको मती घोच्ने ती जङ्गली काँडा सानैमा छ तिखा कति भन्ने थाहा छैन। त्यो सुन्नुहोस् न पहिले पहिलेका चाहिँ भिडियो फुटेजहरू के ए मिसन त के हो, 84 को अर्थ के, मिसन 81 चाहिँ के, 82 के, 83 के, 84।
अब मिसन 84 संसद सरकार बनाउने कुरो छ, बहुमत ल्याउने कुरो छ, 84मा चुनाव हुन्छ त्यसमा बहुमत ल्याउने भन्न खोजे हो क्या।
अन्त चुनाव त एउटा निर्धारित समयमा आउँछ नि, प्रचण्डलाई पनि कति बेला के सनक चढ्दैन, ढेमै चाहिँ सदन तपाईँको चाहिँ केपी ओलीले जस्तै विघटन गरिदियो भने के कहाँ 84 कहाँबाट खोज्ने अरे। त्यसो भए मैले के भने मेरो चाहिँ कानुनी लडाइँ मैले बारम्बार भनिरहेको छु होइन। ल अहिले मलाई कङ्ग्रेसले सहयोग गरोस् न, त्यो
राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्छ भन्ने तपाईँको माग होइन?
होइन, त्यो इलिगल छ नि त बाबा।
यो राज सफलकै लाइनमा तपाईँ त जानुभयो नि दाइ।
होइन सफलजीको उहाँको पाटो आफ्नो ठाउँमा छ, उहाँको पनि तरिका पुगेन होला, तर मैले चाहिँ प्रक्रियागत हिसाबले म सर्वोच्च गएको छु नि त सर।
भनेपछि रवि लामिछानेको पार्टी खारेजीको माग गर्दै तपाईँ सर्वोच्च अदालत गइसक्नु भएको छ होइन?
हजुर
के छ, खारेज हुन्छ त यो पार्टी?
होइन, यस्तो यो दल दर्ता चाहिँ खारेज भइसके पछाडि योबाट जुन समानुपातिक चाहिँ तपाईँको चाहिँ सांसद चुनिएका छन् नि, यी सबै सांसद त जाने भयो नि त। हो त्यसमा चाहिँ एकल सङ्क्रमणीय त्यो चाहिँ त्यो मतको सिद्धान्त अनुसार जस्तो कङ्ग्रेसको चाहिँ कति हो त समानुपातिक मत, त्यसमा चाहिँ बाँकी रहेका एक दुईजना जुन सांसद हुन्छन् होइन, त्यो बन्द सूचीमा भएकाहरू जुन हुन्छन् नि एमालेबाट हुन्छन्, त्यो त चाहिँ भागभन्डा गरेर लिने हो कि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले। अनि बाँकी चाहिँ जुन क्षेत्रमा चाहिँ प्रत्यक्ष निर्वाचित भएका छन् त्यो ठाउँमा त उपनिर्वाचन हुने भयो नि त। अनि फाइदा त यिनै ठुला भनिएका कथित दलहरूलाई नै छ त। के हेरेर बसेको अहिलेसम्म?
किन, कसरी, कति कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्छ भन्ने तपाईँको दरखास्त हो? लु बताउनुहोस् त डिलीराम।
होइन 21 जना केन्द्रीय सदस्य हुनुपर्छ निर्वाचन आयोगको दल दर्ता गर्न, नेपाली नागरिक भएको हुनुपर्छ भने ती व्यक्तिहरू पनि। तर वर्तमान गृहमन्त्रीको त नागरिकता नि सर्वोच्चले बदर गरेपछि ए अनि त्यो सांसद पनि बदर, मन्त्री पनि बदर भयो नि त, नागरिकता मात्रै बदर भएन भने दल दर्ता चाहिँ किन बदर भएन? मैले त चाहिँ रविका विरुद्धमा मैले मुद्दा हाले होइन नि, फेरि निर्वाचन आयोगका विरुद्ध किन दल दर्ता खारेज गरिदिनुहोस् भनेर।
अहिलेको संविधान अनुसार दल खारेज हुँदैन भने भनिन्छ नि त, के हो यो कुरो चाहिँ?
अब कसले बनाउँदैन? त्यसको चाहिँ प्रक्रिया नपुगे भए त त्यसै चाहिँ भइहाल्छ नि। ल अहिले पनि तपाईँको चाहिँ वास्तविक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायका पुस्तक पल्टाएर हेर्ने हो भने तपाईँको चाहिँ नि मेरो नागरिकता गलत रहेछ भने मैले चाहिँ नि मेरो त्यो गलत नागरिकता बदर भएको नागरिकताबाट प्राप्त गरेको चाहिँ सवारी साधन अनुमति पत्र पनि त बदर हुन्छ नि। अनि त्यही चाहिँ तपाईँको के छ भन्दाखेरि मतदाता परिचय पत्र त्यही बदर भएको नागरिकताले अनि फेरि नोमिनेसन गरेर सांसद हुन पाइन्छ। यो संसारको कहाँ कुन सदनमा यस्तो चाहिँ तपाईँको चाहिँ प्रक्रियाको अभ्यास भएको छ? कहीँ छ, कतै छ? ल भन्नुहोस् त।
भनेपछि सरकारी संयन्त्र एजेन्सीहरूले जुन निर्णय गरे, जसरी चाहिँ उहाँ फेरि चुनेर आउनुभयो, त्यो प्रक्रिया नै गलत हो।
प्रक्रिया नै गलत छ त। अनि यस्ता मान्छेले हामीलाई चाहिँ राजनीति सिकाउनु अनि नैतिकताको पाठ पढाउनु, एउटा औँला त देखाउँछन् होला हामीतिर, बाँकी त उनीतिरै फर्किन्छन्।
ओहो।
छोडिदिनुहोस् यस्ता कुराहरू।
होइन, रवि लामिछानेको यो पछिल्लो कदमप्रति तपाईँ किन यस्तो आक्रामक हुनुभयो? कि तपाईँलाई थुनेर चाहिँ यस्तो विरोध गरिराख्नु भएको छ?
ए होइन, थुनिनेको कुरै भएन भने कि थुनामा त अब उनले तपाईँले चाहिँ वीरेन्द्र जैनको सिधा कुरा जनतासँग हेर्नु भएन।
होइन, थुनामा त पर्नुभयो नि त।
धन्य एउटा डिल्लीराम खनाल रहेछ र चाहिँ सरकारले चाहिँ के छ भन्दाखेरि पक्रेर थुनायो, नत्र के बहादुरी देखाउँथ्यो।
अब त कैलाश सिरोया पनि थपिए त्यसमा।
होइन, त्यो त अब अरू अरू पनि थपिन्छन्, तर कैलाश सिरोहिया प्रकरणले गर्दाखेरि छ नि रवि लामिछानेले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ आउँछ है।
तर सामाजिक सञ्जालमा जताततै त फेरि रविको समर्थनमा पनि धेरै मत त देखियो नि डिल्लीरामजी।
होइन, उनको त साइबर स्यालहरूको झुन्ड छ भन्ने मैले काहीँ कतै सुनेको छु। ऊ एकपल्ट दुर्गा प्रसाईको अन्तर्वार्ता सुन्नु भएको छैन, त्यो रविलाई गाली गऱ्यो भने के हुन्छ अरे भन्दैछ नि, त्यो सुन्न पाएको छैन। रविको सपोर्ट गरेर चाहिँ नि तपाईँको त्यो टाइटल बनाउँछ नि, रविको विरोध गरेर लेखिदिया हुन्छ। रविको चाहिँ समर्थनै गऱ्यो भने पनि त्यो सुने हुँदैन। त्यो प्रसारण हुने बित्तिकै रिप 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 भनेर लेखिदिन्छन्। अब सिस्टम त्यो बनायो होला, त्यसले गर्दाखेरि समर्थन विरोधका कुराहरू त आइहाल्छन् नि। तर यदि चाहिँ सचेत जनताले जो अलिकति कानुनको कपुरी क मात्रै बुझेको छ भने पनि रविको दल दर्ता असंवैधानिक छ, अवैधानिक छ।
जस्तो तपाईँले त्यो कुरा उठाइराख्नु भएको छ, अहिले पछिल्लो समयमा सहकारीको विषयमा कङ्ग्रेसले उहाँमाथि प्रश्न उठाइराखेको छ र केही व्यक्तिहरूले चाहिँ उहाँको यो दैध पासपोर्टको चाहिँ राहदानीको कुरा उठाइराखेका छन्। के भन्नुहुन्छ उहाँको यो नागरिकताको कुरा त तपाईँले उठाइहाल्नुभयो, पासपोर्टको विषयमा के हो डिल्लीरामजी?
होइन, यो एउटा व्यक्ति होइन, त्यो त तपाईँको चाहिँ कस्तो चाहिँ भने न्यायिक समितिले पनि के गरिदियो भने निस्सका दुईवटा राजधानी चाहिँ भएको अरे होइन, तर दुरुपयोग भएको चाहिँ नदेखिएको अरे कि के भनेको थियो।
हजुर।
यो तपाईँ हाम्रो जस्तो सर्वसाधारण जनताको चाहिँ मामिलामा यो नियम लागु हुन्छ त? हुँदैन नि, घिसाएर लान्छ प्रहरीले। यो त ठुलो चाहिँ देशद्रोह हो नि, दुईवटा दुईवटा चाहिँ तपाईँको चाहिँ राजधानी बोकेर हिँड्नु भने त
रवि लामिछानेसँग दुईटा नेपाली पासपोर्ट छन्।
दुईवटा होइन, अमेरिकाको एउटा, एउटा चाहिँ त्यही कुरो आयो नि त समितिमा त, त्यही कुरो आयो नि त। अब कङ्ग्रेसले चाहिँ के कुरो उठाउला, एमाले के कुरो, र फेरि यसो विचार गर्छु मलाई हाँस पनि उठ्छ कि
हजुर।
अब अहिले केपी ओलीले काखी च्यापेका छन्, मजासँगले यसो चाहिँ फोटो हेरेको त्यो पहिलेको केपी ओलीको छ्यास अलिकति दारी पाल्दा उस्तो यस्तो पनि देखिरहेको छन् फेरि टोलीहरू। यो के गरे अब यो त्यही भएर चाहिँ नि भेडा भेडासितै बाख्रा बाख्रासितै भन्नुको कारण त्यो हो कि
अब यो यत्रो प्रकरण आइरहेछ, संसदीय छानबिन समिति यो सहकारी प्रकरणमा रविजीको संलग्नताको विषयलाई लिएर जसरी प्रतिपक्षले सदन अवरुद्ध गरिराखेको अवस्था छ, तपाईँ के भन्नुहुन्छ? यो प्रकरणमा रविजीको हात देखिन्छ, अर्थात् उहाँलाई आरोप मात्रै गर्न खोजिएको छ, उहाँलाई तेजोवध गर्न खोजिराखेको छ, के भन्नुहुन्छ डिल्लीरामजी?
होइन। यो त यस्तो छ नि त, सदन अवरोध गर्न एमाले नै सिकाएको हो कि कङ्ग्रेसलाई।
होइन, त्यो त अब संसदीय एउटा
जस्तो सुन्नुहोस्, केपी शर्मा ओली नै चाहिँ तपाईँको चाहिँ के छ भन्दा अघिल्लो पल्ट 9-9 महिनासम्म सदन अवरुद्ध गरे होइन केपी ओलीले, एमाले गरे होइन, अनि कङ्ग्रेसले पनि गर्यो नि त। गुरुले जे सिकायो चेलाले त्यही गर्ने होइन। अनि यसमा किन विरोध गर्ने कङ्ग्रेसले?
होइन, राम्रो कुरो पो अनुसन्धान गर्नुपर्छ त भन्ने नि त हाम्रो मान्यता हो नि त।
एकछिन एकछिन, यो व्यवस्थामा राम्रो कामको अनुसरण कसले कति बेला कहाँनिर गरेको छ, कुनै एउटा ठोस प्रमाण उदाहरण छ तपाईँसँग?
फेरि
यहाँ गर्ने भनेको त जे नहुनु पर्ने हो त्यही गर्ने हो, प्रश्न छ त।
कैलाश सिरोहिया के छ, उनी अब लामै समयसम्म जेल जालान् अर्थात् हिरासतमा रहलान्, के भन्नुहुन्छ तपाईँ? के छ तपाईँ?
म चाहिँ प्रश्न भन्दैछु, यिनले चाहिँ दुईवटा लिए पनि तिनवटा लिए पनि नागरिकताको विषयमा है, यिनले चाहिँ सिडिओ कार्यालयबाट नागरिकता लिएका हुन् कि त्यहाँको चाहिँ हुलाक विभागबाट चाहिँ लिए, त्यो पहिले छुट्याउनु पर्यो।
नागरिकता त अब सिडिओ कार्यालयबाटै लिन्छन् नि, के भनिराख्नु?
हो, सिडिओ कार्यालयबाट हो भनेदेखि त्यो कसले दियो तिनीमाथि नै छानबिन हुनु पऱ्यो नि त, किन दिएको? हामीले त्यसरी कुरो बुझ्नुपर्छ नि सर।
हजुर, सिडिओ कार्यालयले दिएको जस्तो मैले जस्तो तपाईँलाई भने नि, उहाँको नागरिकताको विषयमा जुन प्रश्नहरू उठे त्यो पछाडि उहाँ अब अहिले गिरफ्तारीमा पर्नु भएको छ। यसलाई यो गिरफ्तारीलाई लिएर जसरी अहिले प्रश्न उठिरहेछ, गृहमन्त्री
होइन, यस्तो छ, जुन नागरिकताको इस्यु उठेर जुन चाहिँ नि तपाईँको चाहिँ नि जुन गिरफ्तारी भन्ने कुरो आयो नि त, अब यो त आउँछन् जान्छन्, यी चलिरहने प्रक्रियाहरू हुन् होइन। यो चाहिँ नि कसैलाई चाहिँ नि, तर एउटा कुरो चाहिँ म प्रश्न भन्छु है, जस्तो अहिले पक्राउ पर्ने र पक्रिने यी दुवैलाई है, एउटा स्यालले ब्वाँसोलाई एक झपड हानेछ अथवा एउटा ब्वाँसोले स्याललाई एक थप्पड हानेछ, यति मात्रै बुझ्ने हो। योभन्दा धेरै बुझ्नु जरुरी नै छैन कि यस्तो विषयमा। छानबिन चलिरहेको छ, छानबिन दोषी हो भने चाहिँ कारवाही हुन्छ। र मलाई जहाँसम्म लाग्छ कैलाश सिरोहिया धेरै दिन चाहिँ नि बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन। अहिले योभन्दा अघिल्ला चाहिँ घटनाक्रमहरूले गर्दा टोपबहादुर रायमाझी जस्तो चाहिँ बसिरहन्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
किन तपाईँलाई त्यस्तो लाग्छ?
टोपबहादुर रायमाझीलाई फसाउने केपी शर्मा ओली हुन्, किन भन्दाखेरि अब त्यहाँ अर्घाखाँचीका चाहिँ एमालेका पुरानाले भन्यो होला नि त, ऊ यहाँ इस्टाब्लिस भइसके पछाडि त हामी के गर्ने, हाम्रो चाहिँ दुःख के हो त अहिलेसम्मको भनिसके पछाडि उनलाई अब उतै लट्ठ्याइदिइरहने त्यस्तो हो नि त। त्यो मामिलामा त कैलाश सिरोहिया छैन।
डिल्लीरामजी, अनि यो पछिल्लो समयमा तपाईँ पनि अब वर्तमान गृहमन्त्रीज्यूकै विषयमा अफवाह फैलाएको भन्ने हिसाबले जेल पनि पर्यो।
अफवाह मैले कुन हिसाबले फैलाएँ होइन?
अफवाह फैलाउनु भएको भन्ने कुरो त आयो, सूचना आयो, सबैतिर आयो।
ए बाबा गरौँ न, जे जे गर्छन् गरौँ, समय आएपछि सबैका छाला चाहिँ जनताले तार्छन्, हेर्दै जानु न। के कुरो गरे? को गृहमन्त्री, को प्रधानमन्त्री? जनताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि छ नि,
को गृहमन्त्री भन्दा नि वर्तमान गृहमन्त्री रवि लामिछाने।
होइन नि, सुन्नु, वर्तमान हुन् कि भुपू हुन् कि हुनेवाला हुन् कि भइसकेका हुन्, मलाई सरकारको विषय छैन। जनताको आक्रोश चाहिँ सडकमा पोखिएका दिन सबैका छाला तार्छन् फेरि नेपाली जनताले, खोइ नलाए हुन्छ कसैले पनि। त्यही भन्थे हस्तिनापुरको चाहिँ तपाईँको चाहिँ युवराज दुर्योधनलाई कसले चलाउने? मानन्छ दुर्योधन भनेर त अझै पनि अग्रजहरूले चाहिँ टिका लगाउँदा आशीर्वाद प्राप्त गर्छौँ नि तपाईँ हामीले। त्यस्ताको पनि चाहिँ तपाईँको मरण अन्याय र तपाईँको अहङ्कारी भइसकेपछि सिद्धिने हो कि मान्छे? आफ्नो काम के हो, रुटिन अनुसार काम गर्ने हो नि सत्तामा बसिसके पछाडि। नत्र यो त के अर्थ भयो, सत्तामा के का लागि बसे अरे भन्दाखेरि एउटा के पो मैले चाहिँ हेरेको थिएँ त्यो कार्टुन जस्तो, त्यहाँ सत्ता चल्छ भत्तामाथि कमिसनको राष्ट्रले, हामी चल्छौँ राम्रो राम्रो तरुनीको आशले भने जस्तो, यस्तो हिसाबले मुलुक चल्दैन। प्रश्न हुनु जरुरी छ शासकवर्गहरूले र जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि दिनानुदिन भन्छ नि सङ्क्रमणकालीन अवस्थामा देश छ, कसले बनाएको सङ्क्रमणकालीन अवस्थामा देश? यिनीहरूले नि होइन। र जनतालाई चाहिँ दिनमा होइन छिनछिनमा चुसेको चाहिँ जुन यिनीहरू किर्ना वर्गमा पर्छन्, मैले त्यसै भने होइन नि। तपाईँले त्यो गाईको थुनतिर भैँसीको थुनतिर कहिले काहीँ किर्ना यसो झुन्डिएको देख्नु भएको छ?
एकदमै।
त्यसले चाहिँ दुध चुसिया हुँदैन, त्यो रगतै चुस्छ। यिनीहरू चाहिँ देश र जनताको त्यो चुसिरहेको छन्। अनि यिनीहरूलाई चाहिँ मान्छे मानिदिनु पर्ने मैले, अनि यिनीहरूलाई चाहिँ मैले चाहिँ मन्त्री पदमा
होइन डिल्लीरामजी, यहाँ त मान्छे वाक्क भयो त। अब पुराना इस्टाब्लिस दलहरू काङ्ग्रेस एमालेप्रति जनताको वितृष्णा भयो भनेर नयाँ दल बनाएको, नयाँ दलमाथि पनि तपाईँ यसरी आक्रामक चाहिँ प्रहार गरिराख्नु भएको छ होइन।
ए बाबा यो नै अवैध छ भनेर दल दर्ता नै तपाईँको चाहिँ सर्वोच्चको चाहिँ फैसला अनुसार है दल दर्ता नै अवैध छ भनेर कतिपल्ट भन्नु मैले?
अब
अवैध दललाई चाहिँ वैधानिक चाहिँ मन्त्री मानिदिनु पर्ने मैले भने
होइन, त्यो त अदालतले फैसला गर्ला। अब त्यो तपाईँको कहिले
गर्ला होइन, गरिसकेको हो नि त। निजको
पार्टीको विषयमा कहाँ पार्टी खारिज भयो त?
त्यो त बल्ल चाहिँ पुगेको छ नि त, प्रक्रियामा जाँदैछ नि त, त्यो पनि ढिलो चाँडो गर्छ, किनभने अदालतप्रति मेरो विश्वास छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त एक नम्बरको दुश्मन त शत्रु त तपाईँलाई नै घोषणा गर्नुपर्ने अवस्था भयो नि त यो त।
के फरक पर्छ एक नम्बर गरे पनि दुई नम्बर गरे, दुई नम्बरमा चाहिँ कसलाई गर्छ अरे? तपाईँलाई गर्दो होला नि त।
दुई नम्बरमा मलाई किन गर्नु तपाईँ यो तित्रा,
प्रश्न सोधो नि त, अर्जुन लिम्बूले प्रश्न सोधो खनाललाई, त्यसो भए उनीहरूले अनि तिन नम्बरमा चाहिँ को अरे?
यो त तपाईँको एकदमै तित्राको मुखै बैरी भने जस्तो सबैभन्दा यस्तो चाहिँ तितो कटाक्ष भनौँ, व्यङ्ग्य नगर्नुहोस् न तपाईँ।
होइन, मैले के खाइदिएको छ यिनीहरूको? यिनीहरूको के खाइदिएको छ? एक नम्बर मलाई शत्रु घोषणा गर्नुपर्ने।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुहुन्न, यो चाहिँ अवैधानिक छ भनिराख्नु भएको छ।
अब वैधानिक भए त चाहिँ नि तपाईँको मैले मुद्दै हाल्दैन थिइनँ नि, अदालतले त जुन चाहिँ तपाईँको चाहिँ दर्तै गर्दैन थियो नि सर्वोच्च अदालतले। केही कुछ दम छ है खनालको निवेदनमा भन्ने कुरो बुझ्यो नि त अदालतले पनि।
होइन, अब यो त्यही त पछिल्लो समयमा तपाईँ पनि अब धेरै चर्चामा हुनुहुन्छ, तर गलत कुराले होइन, नकारात्मक हिसाबले होइन, तपाईँले जुन हिसाबले मिडियामा आएर
गलत चाहिँ नभन्नुहोस् है, होइन विचाराधीन छ मुद्दा, म गलत छैन नि फेरि।
होइन, जुन हिसाबले तपाईँ चर्चामा आइराख्नु भएको छ त्यो त विभिन्न।
होइन, मैले अब म माथि लागेको मुद्दा त त्यही होइन, अघिल्लो पल्ट चाहिँ नारायण काजीलाई चाहिँ नि म भए ल्याउँथेँ भने हो नि, छौ त किन नल्याएको भन्नु नपाउनु मैले भने। ल भन्नुहोस् त, छौ त ल ल्याउन भने मैले, अनि किन नल्याएको? अहिलेसम्म ल्याएको छैन हो। भनिसकेपछि के हो, दालमै कुछ कालो आयो कि दालै कालो हो?
अब चाहिँ के लाग्छ त तपाईँलाई, यो 14-15 दिनको हिरासत बसाइदेखि छुटेर आउँदा पनि जीबी राई पक्राउ परेनन्, जीबी राईको विषयमा के लाग्छ डिल्लीरामजीलाई?
मलाई केही पनि लाग्दैन, यो सबै चाहिँ यो मिलीभगत हो। हेर्नुहोस्, त्यो मलेसिया भन्ने देश चाहिँ तपाईँको चाहिँ बेलायत भन्ने देशमा चाहिँ जस्तो तपाईँले यहाँबाट लुटेर हुन्छ कि भुटेर हुन्छ कि कुटेर हुन्छ कि चुटेर हुन्छ, जे गरोस् पैसा चाहिँ भ्रष्टाचार गरोस्, जे गरोस् कि डकैती गर्नुहोस्, सरकारको विषय भएन, अथाह पैसा चाहिँ लिएर जानुहोस् न, तपाईँलाई त्यो यस्तो राम्रो संरक्षण गरिदिन्छ, पैसा छ नि त तपाईँसँग। त्यही भएर त बुढापाकाले भन्छ नि, जसको छ गोजीभरिलो रुपियाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले। पैसा भन्ने चाहिँ त्यस्तो हो कि
एकदमै अन्त्यतिर छु डिल्लीरामजी। अब यो धेरै टक अफ the town, अहिले धेरै चर्चाको विषय रहेको यो रविजी र कान्तिपुरको क्लासमा जसरी अहिले चाहिँ कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया हिरासतमा हुनुहुन्छ, आज उहाँलाई अदालतले 3 दिनको चाहिँ कस्टडीमा राख्नको लागि चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नको लागि चाहिँ अनुमति दिइसकेको अवस्था छ।
कस्टडीमा राख्नु होइन, कस्टडीमा राखेर अनुसन्धान।
कम्तीमा 3 दिन उहाँले अब हिरासतमा बिताउनु पर्ने अवस्था देखिराखेको छ होइन।
यो लडाइँमा जस्तो कान्तिपुरको आफ्नो एक किसिमको चाहिँ अब उहाँहरूले पनि स्टन्ट गरिराख्नु भएको छ, रविजीको पक्षधरहरूको पनि एउटा छ, तपाईँलाई दुईटालाई तुलना एउटा तराजुमा गर्दा चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ त एकदमै यो आलोचना भनौँ विश्लेषण गर्ने व्यक्ति हो नि त।
होइन, सिरोहियाको पनि मैले सुनेँ कि खालि उनको के छन्, लोकतन्त्र गणतन्त्रको लागि मेरो पनि अतुलनीय योगदान छ भन्दै चाहिँ नि त्यहाँ सुनेँ मैले।
त्यो त छ नै उहाँको आठौँ दल, हिजो कान्तिपुरलाई आठौँ दल भनिन्थ्यो नि त।
सुन्नु न, हो त्यही छ र त, हो यही कुरै नबुझिकन, त्यही भएर कुरो नबुझिकन देशद्रोहीका पक्षमा लाग्या हुनाले त्यो हिजो जे रोपेको थियो 62-63को तथाकथित आन्दोलन, त्यही फल चाहिँ त्यो बिरुवाले त्यो फल प्राप्त भयो नि त, त्यही खानु पऱ्यो नि त। सिरोहियाले खानु परेन, जे रोपे त्यही फल त्यही खाऊ अब सिरोहिया। त्यही भएर हुनाले यी देशद्रोहीहरूका चाहिँ पछाडि हल्नु भएर नहिँड भन्छु म सबैलाई।
अनि रविको विषयमा चाहिँ
मलाई यस्तो म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ, यस्ता चाहिँ यो यस्ता
होइन, गृहमन्त्रीज्यूले जुन एक्सन लिनुभयो नि कान्तिपुरको चाहिँ अब होइन उहाँ सिरोयाजीमाथि।
होइन एकछिन, यो के भन्छ चन्द्रगिरी भन्छन् नि, त्यहाँ तपाईँको चाहिँ नि सन्ध्याकालीन अवस्थामा सूर्य पनि त्यतैबाट ढल्ने हो, चन्द्रमा पनि त्यतैबाट ढल्ने हो।
हजुर।
यति ओह्रालो आए मान्छेलाई यस्ता मान्छेको बारेमा मलाई सोध्दै नसोध्ने। राजनीति पनि यिनको सिद्धिँदैछ निकट भविष्यमा भने धेरै कुराहरू चाहिँ उजागर हुन बाँकी छ यो मान्छेको बारेमा। के कुरो गर्नुभयो तपाईँले? त्यतिकै म चाहिँ लागिरहेको छु, म त कानुनी लडाइँ लडिरहेको छु नि मैले।
तपाईँ एकजना कराएर बरबराएर के हुन्छ भन्छन् क्या डिल्लीरामजी?
यो सत्यको आवाज छ नि मधुरो नै हुन्छ सुरुमा।
हुन्छ, धन्यवाद।
ल धन्यवाद सर।